नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सरकारले विगतमा गरेका सम्झौतालाई कार्यान्वयन नगरे आन्दोलनमा जाने नेपाल शिक्षक महासंघको चेतावनी। सरकारले दिएको आश्वासन पूरा नभएको महासंघको भनाई। वैदेशिक रोजगारमा देखिएका सबै समस्या समाधान गर्न सरकार प्रतिबद्ध। समाधानका उपाय सहित आउन व्यवसायीलाई उपप्रधानमन्त्री ईश्वर पोखरेलको आग्रह। हुलाकी राजमार्ग अन्तर्गत जनकपुर जलेश्वर भिठा मोड सडक खण्ड निर्माणको काम नसकिँदै भत्कन सुरु। गुणस्तरहीन काम भएको भन्दै निर्माण कम्पनीलाई कारवाही गर्न स्थानीयको माग। हिमाली जिल्ला मनाङमा ग 1 ज 7278 नम्बरको जीप दुर्घटनामा परी चालक मकवानपुरका 22 वर्षीय विशाल तामाङको घटनास्थलमा मृत्यु। स्वच्छ मासुको प्रचारका लागि बनाइएको पोस्टरमा गाईको तस्बिर परेकोमा पशु सेवा विभागले माग्यो माफी। विज्ञप्ति जारी गरी पोस्टरमा छपाईको त्रुटिका कारण गाईको तस्बिर भुलवश परेको भन्दै क्षमा याचना। सरकारद्वारा यात्रुको टिकट सम्बन्धी कुनै पनि समस्या समाधानका लागि विभिन्न स्थानमा नागरिक सहायता कक्ष सुरु। उपत्यकामा टिकट काउन्टर रहेका स्थानमा कक्ष सुरु भएको यातायात व्यवस्था विभागद्वारा जानकारी। अग्रिम टिकटका लागि बस पार्कका टिकट काउन्टरमा यात्रुको घुइँचो। नयाँ बस पार्कबाट मात्र 2 दिनमा 20,000 यात्रुले लिए अग्रिम टिकट। दशैंमा स्वदेश फर्किने नेपालीलाई लक्षित गर्दै नेपाल वायु सेवा निगमले जापानको राजधानी टोकियो स्थित नारिता विमानस्थलमा चार्टर उडान गर्दै उडानको तयारी पूरा भएको जानकारी। महापूजा कार्तिक 12मा गर्ने मङ्का खलको निर्णय। पञ्चाङ्ग निर्णायक समितिलाई तिथिको गणित मात्र नभई परम्परादेखि चल्दै आएको व्यवहारलाई पनि ध्यान दिन शताब्दी पुरुष सत्यमोहन जोशीको आग्रह। नेपाललाई खुला दिशामुक्त मुलुक घोषणा गर्ने सरकारको तयारी। असोज 13 गते नेपाललाई खुला दिशामुक्त घोषणा गर्ने खानेपानी तथा सरसफाई मन्त्रालयद्वारा जानकारी। खुला दिशामुक्त मुलुक घोषणा गर्ने नेपाल दक्षिण एसियाको पहिलो मुलुक बन्ने। मकवानपुरमा प्रहरीद्वारा 2 राउन्ड गोली प्रहार गरी एक ट्रक चालक गाँजासहित पक्राउ। चालक पर्सा वीरगञ्ज महानगरपालिका 29 का अफ्रिका चौधरी नियन्त्रणमा। हेटौँडाबाट पथलैयातर्फ जाँदै गरेको ना 6 ख 131 नम्बरको ट्रकबाट प्रहरीले 14 पोका गाँजा बरामद गर्यो। 78 किलो 800 ग्राम गाँजासहित पक्राउ परेका चौधरीको हेटौँडा अस्पतालमा उपचार हुँदै। काठमाडौँको गोकर्णेश्वरमा ट्रकको ठक्करबाट एक बालकको मृत्यु। गोकर्णेश्वर नगरपालिका 3 सुन्ता खानमा बा 3 ख 3708 नम्बरको ट्रकको ठक्करबाट भारत घर भई गोकर्णेश्वर बस्ने राजु अहमदका 2 वर्षीय छोरा अरमानको मृत्यु। ट्रकका चालक कृपाजित राई र ट्रक प्रहरीको नियन्त्रणमा, अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। कैलालीको जानकी गाउँपालिका 9 कटासेमा चट्याङ लागेर 15 भेडा मरे। रुखमा ओत लागेका भेडामा चट्याङ लागेर मरेको प्रहरीको भनाई। गाडीमा लोड गर्दा गर्दै भागेको राँगोलाई खिचा पोखरीमा गोली प्रहार गरी नियन्त्रणमा लिइयो। राँगोको आक्रमणबाट खिचा पोखरीमा 4 जना मानिस घाइते। चीनतिर ढल्कियो सत्तारूढ नेकपा। चीन र नेपालका सत्तारूढ कम्युनिस्ट पार्टी बीच भाइचारा सम्बन्धका लागि समझदारी पत्रमा हस्ताक्षर। नेपाल कम्युनिस्ट पार्टीका नेताका लागि भइरहेको चिनिया राष्ट्रपति सी जिनपिङको विचारधारामा आधारित कक्षाप्रति नेपाली कङ्ग्रेसको शङ्का। नेपाली कङ्ग्रेसको दोस्रो चरणको राष्ट्रिय जागरण अभियान आजबाट सकियो। अभियान अन्तर्गत 77वटै जिल्लामा सरकार विरुद्ध प्रदर्शन। संयुक्त राष्ट्रसङ्घको 74औं महासभामा सहभागी हुन अमेरिकाको न्युयोर्क पुगेका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली उच्चस्तरीय भेटघाटमा व्यस्त। वैदेशिक रोजगारीमा देखिएको समस्या सरकारले समाधान गर्ने उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई। कक्षा 11 को परीक्षाफल आज सार्वजनिक। 2319 जनाले ल्याए 3.61 देखि 4 जीपीए। राष्ट्रिय मानवाधिकार आयोगले बिहिबार राजधानीमा सर्वपक्षीय भेलाको आयोजना गर्ने। भेलामा प्रमुख दलका शीर्ष नेतालाई समेत बोलाइयो। राष्ट्रकवि माधव प्रसाद घिमिरे आजबाट 101 वर्षमा राष्ट्रपति प्रधानमन्त्री लगायतले दिए शुभकामना।
देशभरका कृषि तथा भेटनरी प्राविधिक सरकार विरुद्ध आन्दोलनमा एक गाउँ एक प्राविधिक सम्बन्धी निर्णय खारेज गर्न माग। सरकारको बेइमानीमा समाजवादी पार्टीले सघाउने गरेको नेपाली कङ्ग्रेसका नेता गगन थापाको आरोप। सोमबार राति कावासोती नगरपालिका 8 स्थित खरकट्टा जंगलमा भएको दुर्घटनामा परी मृत्यु हुने 5 जनाको शनाखत। नवलपरासी देवचोलीका पूर्णबहादुर विक, दिपेश राणा तथा हिरा राणा, कैलालीका दिलबहादुर ढेडा मगर र सुरज राज मगरको मृत्यु भएको प्रहरीद्वारा जानकारी। बाँकेका अस्पतालमा डेङ्गुका बिरामी बढे। बाँकेको भेरी अस्पताल, नेपालगञ्ज शिक्षण अस्पताल र कोहलपुर मेडिकल कलेजमा 62 जना बिरामी भर्ना, जसमध्ये 41 जना उपचारपछि घर फर्के। रामेछापको सदरमुकाम मन्थली तथा पुरानो सदरमुकाम रामेछाप बजारमा ठूलो परिमाणमा अखाद्य वस्तु बरामद। 60वटा पसल तथा होटलमा अनुगमन गर्दा म्याद नाघेका र अखाद्य वस्तु फेला। चन्द नेकपाका उपत्यका ब्युरो इन्चार्ज नवीन विके पक्राउ। नेपाल प्रहरीको केन्द्रीय कार्यालयबाट खटिएको विशेष टोलीद्वारा विके ललितपुरबाट पक्राउ। चितवनको भरतपुर महानगरपालिका 4 दुर्गाचोक स्थित युनाइटेड प्याकेजिङ उद्योगमा आगलागी। बारुड यन्त्र र सुरक्षाकर्मीको सक्रियतासँगै नियन्त्रणमा। मेडिकल कलेजहरूले गत 3 वर्षमा 3 अर्बभन्दा बढी रकम ठगी गरेको देखियो। 43 करोडदेखि 3 करोडसम्म ठगी गरेको छानबिन समितिको प्रतिवेदनमा उल्लेख। सरकारद्वारा मेडिकल कलेजहरूलाई शुल्क फिर्ताका लागि 1 महिनाको समय, अतिरिक्त शुल्क फिर्ता नगरे ठगी मुद्दामा कारवाही अघि बढाइने। स्क्रब टाइफसको संक्रमण 61 जिल्लामा फैलियो। 2 महिनामा झण्डै 1000 मानिस यसबाट बिरामी परेको स्वास्थ्य सेवा विभागको तथ्याङ्कमा उल्लेख। नेपाल राष्ट्र ब्याङ्कद्वारा नयाँ विशेषतासहित मंगलबारदेखि 100 दरको नयाँ नोट चलन चल्तीमा। नयाँ नोटमा बायाँतर्फ सगरमाथाको चित्र, मध्य भागमा नेपालको नक्सा, अशोक स्तम्भको चित्रका साथै Lumbini the birth place of Lord Buddha अङ्ग्रेजीमा लेखियो। साबिक 2 लेनमा रहेको मुगलिन पोखरा सडक 4 लेनमा विस्तार हुने। 4 लेन सडक निर्माण गर्न अध्ययन प्रक्रिया अगाडि बढिसकेको सडक विभागद्वारा जानकारी। युनियन लाइफ इन्सुरेन्स कम्पनीको भोजपुर उपशाखाको औपचारिक उद्घाटन कार्यक्रममा ब्याङ्क तथा वित्तीय संस्था अभिकर्ता लगायतको सहभागिता। बुढी गण्डकी जलविद्युत आयोजनाको अवस्था र चुनौती विषयक साझा बहसमा भएनन् सरकारी निकायका पदाधिकारी उपस्थित। बुढी गण्डकी आयोजनालाई सरकारले बेवास्ता गरेको भन्दै आलोचना। प्रदेश नम्बर 2 को जलेश्वरमा ट्राफिक व्यवस्थापन सम्बन्धी अनुशिक्षण कार्यक्रमको आयोजना। आम नागरिकलाई सवारी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक नियम पालनाको बारेमा जानकारी गराइयो। मोरङमा जारी तेस्रो बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगितामा मदन भण्डारी स्पोर्ट्स एकाडेमी काठमाडौँ अन्तिम चारमा, गोर्खा बोयज क्लब बुटोल 3-2 गोल अन्तरले स्तब्ध। आज सुन प्रति तोला 71,400 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 885 रुपैयाँमा किनबेच। इजरायलका प्रमुख दलहरूबीच संयुक्त सरकार गठन गर्नेमा सहमति। प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र विपक्षी नेता बेनी ग्यान्ट्स संयुक्त सरकार गठनमा सहमत देखिए। पाकिस्तानी प्रधानमन्त्री इमरान खानद्वारा पाकिस्तानी सेना र गुप्तचर संस्था आईएसआईका केही अधिकृतहरूको सम्बन्ध आतंकवादी संगठनहरूसँग रहेको स्वीकार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग गरेको फोन वार्ताका बारेमा लागेका आरोपको प्रतिरक्षा। भूतपूर्व उपराष्ट्रपति जो बाइडन र उनका छोराबारे कुरा उठाएको विषयको बचाउ। इन्डोनेसियामा शिक्षकको रङ्गभेदी व्यवहार विरुद्ध हिंसात्मक प्रदर्शन। प्रदर्शनकारीले गरेको आगजनीमा 27 जनाको मृत्यु। सिङ्गापुरमा शुक्रबारबाट हुने तीन राष्ट्र बीचको त्रिकोणात्मक T20 cricket सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम बुधबार त्यसतर्फ प्रस्थान गर्ने। नेपाल क्रिकेट सङ्घ क्यानको नयाँ निर्वाचन आगामी शनिबार हुँदै। नयाँ नेतृत्वका लागि पूर्व अध्यक्ष विनयराज पाण्डे र अर्का पूर्व अध्यक्ष चतुरबहादुर चन्द पुनले प्रतिस्पर्धा गर्ने। बार्सिलोनाका कप्तान लियोनल मेसी फिफा वर्ष खेलाडी घोषित। फिफा अवार्ड छैठौं पटक जित्न सफल। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वर्ष टिम फिफा 11मा ब्राजिलियन स्टार नेइमार पर्न असफल। फिफाको वर्ष टिमको फरवार्डमा मेसी, रोनाल्डो र केलियन एम्बापे पर्न सफल।
आज देशभर आंशिक बदली भई केही स्थानमा हल्का वर्षा भयो। आज राति देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।